नमस्ते, म कमेडी बाजे लोकबहादुर गुरुङ। आज म तपाईहरुलाई एउटै मात्रै सिंगल जोक सुनाउन चाहन्छु जुन तपाईहरुलाई मनपर्छ, तपाईहरुलाई अति नै मन पराउनुहुन्छ। तर यो जोक अलिकति छाडापन भएकोले तपाईहरुले एक्लै हेर्नुहोला, लाज लाग्ने परिवारका सदस्यहरूसँग नहेर्नुहोला, किनभने यी छाडा जोक हो। यी छाडा जोक तपाईहरुले हेरेर नराम्रो कमेन्ट पनि नगर्नुहोला, किनभने यो एउटा छाडा भए पनि एउटा रमाइलो किसिमको जोक छ, तर कतिपयलाई छाडा जोक मन नपर्न पनि सक्छ। त्यस कारणले छाडा जोक मन नपर्नेले नहेर्नुहोला। अनि हेर्न चाहनुहुने महानुभावहरूले यो जोक हेरिसकेपछि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानललाई जोडिन नबिर्सनुहोला। हस् त, अब म जोक भन्नतर्फ जान्छु। तपाईहरु ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। यो वनको जीवजन्तुको जगतमा एकचोटि ठुलो प्रलय आएछ, सारा जीवजन्तु मरेछ, मात्र दुईवटा, एउटा हात्ती र एउटा खरायो चाहिँ बाँचेछ। सारा जीवजन्तु मरेपछि अब ती दुईटा मात्रै बाँचे। ती दुईटाको बिचमा मित्रता कायम भयो, सधैँ सँगै बसेछ, दुईटै भाले जाति रहेछ। बसेपछि अब के गर्ने, अब हाम्रो सन्तान पनि विस्तार हुँदैन, पोथी जाति छैन, अब के गर्ने त? अब ती दुईवटा भाले खरायो र हात्तीलाई पनि उनीहरूलाई पनि सेक्स गर्न मन लागेछ। लागेपछि खरायो अलिकति बाठो, ओह हात्ती दाइ ल हामी दुईजना त भाले भाले हो, पोथी जाति छैन, तपाईँलाई पनि मन होला, मलाई पनि मन छ, कहिलेकाहीँ त चाहिन्छ त, अब के गर्ने? अब एउटै विकल्प छ, हामी दुईजना एक आपसमा सेक्स गरौँ भनेर सल्लाह गरेछ खरायोले। खरायोको कुरामा हात्ती पनि मन्जुर भएछ। अनि हात्तीले नि हुन्छ भनेछ। भनेपछि दुइटै मन्जुर भएपछि अब को पहिले गर्ने भन्नेमा त्यसमा हानाथाप भएछ। अब हानाथाप भएछ, हात्ती भन्छ म गर्छु भन्दो रहेछ, खरायो भन्छ म पहिले गर्छु भन्दो रहेछ। तिनीहरूमा अब कुरा नमिलेपछि त्यहाँनिर गोला हानेछ। गोला हान्दाखेरि पहिले खरायोको पालो परेछ। अनि खरायो खुसीले बुरुक्क उफ्रेर हात्तीको पछाडिपट्टि झ्याप्प चढेछ, मजाले घुसाएछ। घुसाएछ हात्तीलाई। अनि हात्तीलाई सोध्दो रहेछ, कस्तो लागेछ मित्र भनेछ। कस्तो लाग्यो, खोइ कता घुसारिस् तैँले, अलिक कसरी हान भन्दो रहेछ। अनि खरायो जम्पिङ गर्न थाले, बेत्तरी जम्पिङ गर्न थालेको, खरायोको पछाडिको खुट्टा पछाडिको भागै त्यो भित्र पसेछ। पसेछ र खरायो त त्यहाँ त डुब्नै लाग्यो, बाहिर बिट पक्रेर चिच्याएर कराएछ, ए हात्ती साथी मलाई निकाल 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 भन्दो रहेछ। अनि हात्ती चाहिँ बल्ल अलिअलि मजा आइरहेछ, उफ्रिन उफ्री। अनि ल म त भित्रै धसिएँ, भित्रै पसिसकेँ, म त अब बाहिर डुब्न लागिसकेँ, निकाल्न निकाल भन्दो रहेछ। अनि हात्तीको पाला झन् मजा आइरहेछ, अरू उफ्रिन अरू हान्न भन्दो रहेछ। अनि खरायो त चिच्याएर कराएर रुनु थालेछ, बिटमा अलिकति पक्रिएछ, भित्रै धसिन लागिहालेछ। अनि हात्तीलाई रिस उठेछ, सुँडले यसो पछाडि पक्रेर मन्टोमा पक्रेर फुत्त बाहिर फ्याँकिदिएको, पुरा रछ्यानै रछ्यान जिउभरि भएछ। खरायो तैपनि त्यहाँबाट उठेर मुसुक्क हाँसेछ। अनि हात्तीले सोध्दो रहेछ, कस्तो लागेछ तँलाई चाहिँ भन्दो रहेछ। कस्तो लाग्ने, डुबेर झन्डै मरेको। अनि अब हात्तीले अब मुस्कुराउँदै भन्छ, अब मेरो पालो होइन त हो भनेछ खरायोले, तर अलि बिस्तारी है, म त सानो छु, मर्छ फेरि। अनि हात्तीको पालो पछाडिबाट चाहिँ अब हात्तीको त यति लामो हुन्छ, खरायोको पछाडि चाकबाट धसाएर चाहिँ खरायोको मुखबाट यति लामो निकालिदिएछ। खरायो हुरुक्कै भइहाल्यो, परान जान लागिहाल्यो। अनि त्यतिखेर हात्तीले सोध्छ, त्यो हात्ती फेरि ए तँलाई कस्तो लागेको छ, मजा आइरहेछ होइन त भन्दो रहेछ हात्तीले फेरि। खरायोबाट हुरुक्क भएछ। अनि खरायो बिस्तारी सकि नसकी बोल्छ, कस्तो लाग्यो बोल्नु चाहिँ भएको छैन, मुखभरि छ। अनि खरायोले मुखभरि छ, बोल्नु भएको छैन, भयो भयो भन्दो रहेछ, भयो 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 भन्दो रहेछ, अलिअलि सानो स्वरमा भयो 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 भन्दो रहेछ। हात्तीले सुन्यो पो, हात्तीले दनक दिएको दिएकै छ, खरायो हुरुक्कै भइसक्यो। अनि हात्तीले साट निकालेछ, यति लामो लन्द्र्याङ निकालेर पर पछारेछ। खरायो त भएर हरियो भएर बेहोस भएछ। बल्ल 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 होस खुलेछ खरायो। ए हात्ती साथी, अब चाहिँ नगरौँ है यस्तो, परान जान्छ मेरो त, परान जान्छ। मैले गर्दा पनि तपाईँको ढुवाङमा पसेर झन्डै धसिएर मरेको, अनि तिमीले गर्दा पनि अब हेर न सारा तलबाट छेडेर मुखबाट निकाल्ने, कस्तो भएको छ भनेर सोध्छौ नि, बोल्नु भएको छैन। हेर्नुहोस्, आफ्नो लेभल नमिल्नेसँग त्यस्तो किसिमको सम्बन्धहरू राख्न पनि एकदम खतराजनक हुने रहेछ भन्ने कुरा यो कथाबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरू पनि आफ्नो लेभल मिल्नेसँग लेभल वाइज सम्बन्ध राख्नुहोस्, व्यवहार पनि त्यही अनुसारको गर्नुहोस्, अनि तपाईँहरूलाई सहज ढङ्ग र रमाइलो हुन्छ। हात्ती र खरायोको जस्तो घटना चाहिँ तपाईँहरूको नहोस्। धन्यवाद।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।